गुड मर्निङ, शुभ बिहानी सबैलाई। अहिले बाहिर बस्दा के के मनमा सोच विचारहरू आउँछ, अनि फेरि एउटा कुरा मनमा आयो, अनि तपाईँहरू सामुन्ने विशेष गरी हाम्रो सिब्ल्याकको प्रेसिडेन्ट साहब छितेन अङ्कललाई भनी यो भिडियो बनाउँदैछु। अङ्कलले जहिले पनि ग्यादरिङलाई यानि क्राउडलाई यानि हामी जनतालाई सम्बोधन गर्दाखेरि एकदमै आँगै जिरिङ्ग हुने गरी सम्बोधन गर्नुहुन्छ। त्यहाँ के भन्नुहुन्छ भने, हाम्रो जति पनि बिएलका समुदायहरू छौँ, हामीले सिक्किमे नेपालीहरूको लागि बोलिरहेका छौँ। अनि जुन चाहिँ सिट गुमाएको छ, त्यो गुमेको सिट पनि हाम्रो नेपाली समुदायको लागि सुरक्षित हुनुपर्छ भनेर उहाँले भाषण गर्नुभएको धेरैचोटि सुनेको छु। उहाँले त यति पनि भन्नुहुन्छ कि यदि प्रोपोर्सनेट वेमा गर्ने हो भने अनि सिक्किमकै नेपालीहरूले पाउने हो भने, स्पेसली लिम्बू तामाङलाई पनि समेट्ने हो भने, हामी हाम्रो बिएलको सिट पनि घटाएर सिक्किमेली अरू समुदायलाई दिन तयार छौँ भनेर उहाँले बारम्बार भनेको मैले मात्र होइन, तपाईँहरू धेरैले पनि सुन्नुभएको होला। अब कुरा के भने, भाषणमा बोलेको कुरामा कारवाही हुँदैन। म चाहिँ हजुरलाई तपाईँहरूको सिट हामीलाई दिनुहोस् भन्दिनँ, त्यो तपाईँहरूको राजाले दिनुभएको हक हो। तर हाम्रो जुन चाहिँ गुमेको सिट छ, त्यसको लागि मुखले मात्र बोलेर होइन, तपाईँहरूले लेखेर, किनभने तपाईँ त अहिले राष्ट्रिय पार्टी बिजेपीमा हुनुहुन्छ, भारतीय जनता पार्टीमा हुनुहुन्छ। तपाईँले काइन्डली, म तपाईँलाई निवेदन गर्छु, तपाईँले लेखेर हाम्रो सिक्किम सरकारलाई अनि कपी चाहिँ अमित शाहजी अनि मोदी साहबलाई पनि पठाइदिनु भयो भने समस्त नेपाली समुदाय तपाईँपट्टि कृतज्ञ रहनेछ भन्ने मलाई लाग्छ। यति भन्दै आज तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद, शुभ दिन।